दर्शकवृन्द, कृष्ण घतानी भाइरल झाँक्री मर्नमा र मृत्यु हुनुमा उहाँको चाहिँ रोग नहुनु, व्यथा नहुनु, 81 मर्नुमा ती तिनवटा छ। सर्पले ढसेर मार्यो या बाणले हानेर मार्यो झाँक्री झाँक्रीमा, या भाइरल भएपछि पहिला पनि जेल थियो र दुश्मनी लाएर मर्यो भन्ने खालको तिनवटा अप्सन छ। तर तिनवटा अप्सनमा एउटा अप्सन चाहिँ पक्कै हो। उहाँको मृत्यु नहुनु पनि सक्थ्यो, तर एउटा कारण छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी यो भिडियोमा बताउँछौँ।
उहाँ चाहिँ भाइरल गुरुको बुवालाई भेट्नु ल्याउँदै रहेछ, उहाँको लास देखाइदिउँ न मजाले क्याच गर्नु त। उहाँको चाहिँ सब लिएर आउँदै हुनुहुन्छ लास, उहाँ भाइरल गुरुको बुवा पनि हुनुहुन्छ। आहा झऱ्यो यार त्यो हाम्रो गुरु भाइरल गुरुको बुवा धसेर उहाँलाई निधन भएर उहाँलाई दुःख।
दर्शकवृन्द, तिनचोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी ताप्लेजुङको कृष्ण घतानी हाम्रो भाइरल गुरु हुनुहुन्थ्यो।
म आफै नै चकित परेँ, किनकि हात अरू सर्पले टोकेको त अरू सर्पले ठुकेको त हात सुनाउँदा।
बहाना हो कि रहस्य अर्कै छ कि के हो? मैले पनि देखेँ त्यो टोकेको त छिर्कै सुने हात होइन, पुरै जिउै सुनिन्छ नि सर्पले ठुङ्यो भने।
सुन्नेको छैन हौ सर, त्यस्तो छैन। उहाँको पहिला त अब सास सुन्जेलसम्म चाहिँ उहाँको नसा पनि भेटिएन अरे। अनि अब डेटो भइसकेपछि चाहिँ उहाँको नसाहरू अलि अलि देखिन थाल्यो अरे, पहिला त नसै देखिएन अरे उहाँको। अब ठुकेको बित्तिकै उहाँको शरीरमा भएको नसाहरू त्यसपछि उहाँको नसा नदेखेपछि अब यो मान्छे बाँच्दैन रहेछ भन्ने कुराको चाहिँ कतिपयले सोच पनि गरेछन्। अनि पर त्यो झारफुक गर्ने ठाउँमा पनि लगिहाल्नु लगिहाल्नु हस्पिटल लगिहाल्नु भने चाहिँ अब हस्पिटल कता लानु, मान्छे छिलिक एउटै ठुलो सासुकै गएको रहेछ कुरा बुझ्दा होइन।
अचम्मै पऱ्यो नि त सर, अचम्मै पऱ्यो, किनभने सर्प ठुङ्दाखेरि अब सुनिनु पर्ने त्यो नि सुनिएन पनि होइन।
अनि फेरि हजुर
अब त्यो धेरै अचम्म खालको छ के, अब अनौठो किसिमको छ, अहिलेसम्मको अनौठो किसिमको भनौँ न।
अब पहिलो घटना पनि भयो सर यो ताप्लेजुङमा त्यसरी चाहिँ सर्प
पहिलो घटना होइन ताप्लेजुङमा होइन, अरू जिल्लाको नि पहिलो घटना हो नि त। सर्प ठुङ्दाखेरि त सुनिनु पर्ने, सर्प ठुङ्दाखेरि यत्रो सुनिन्छ, हात सुनिन्छ,
सुन्नेको छैन सर, शरीर हात कुनै भाग सुनेको छैन उहाँको चाहिँ।
अनि निलो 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 पनि हुन्छ के। दर्शकबिन, भाइरल झाँक्री कृष्ण घतानी के बाणले हानेर उहाँको मृत्यु भएको हो त? जहाँ चाहिँ उहाँले देउताहरू 108, 110वटा, 200वटा देवी देउता चलाउँथ्यो भाइरल झाँक्रीले, कृष्ण घतानीले। तपाईँले थाहै छ, त्यति धेरै एउटा देउता खेलाउने र विश्वमा चिनिने एक भाइरल झाँक्री, जहाँ चाहिँ जीवन रहेको 6 वर्षको च्यान खोलेर यसरी उहाँको चाहिँ रगतै रगत आलै 6 वर्षमा आलै निकालेर उहाँको आत्मा मारेको थियो, जहाँ चाहिँ दुईजनाले आत्मा लागेको थियो। त्यस कारणले त्यो दुईजना पनि निको भएका छन्, जहाँ चाहिँ जीवन राई भनेर बोल्थे र जीवन राईको च्यान खनेर चाहिँ रातिको 12 बजे रात चाहिँ 6 वर्षको च्यान खन्दा चाहिँ आलै मान्छे निकालेपछि उहाँ विश्वमा भाइरल भएको थियो र धेरै बिमारी निको बनाएको थियो र भुइँफुट्टा धामी भनेर चिनिन्थ्यो कृष्ण घतानीले। के आखिर उहाँलाई अरू झाँक्रीले बाण हानेर मार्यो त? पक्कै पनि दर्शकवृन्द, यसभित्र पनि तपाईँहरूलाई हामी बताउनेछौँ। दर्शकवृन्द, के अर्को एक अर्कालाई बाण हान्दाखेरि के मरिन्छ त? पक्कै पनि त्यो बाण त पक्कै हानेकै होइन होला। र दोस्रो कुरा दर्शकवृन्द, उहाँको भाइरल भएको निकै 1 सालभन्दा बेसी भयो। के अर्काको दाह र एउटा मान्छेको रिस राग हुन्छ, तपाईँलाई थाहै छ। त्योभन्दा पहिला कृष्ण घतानी भाइरल झाँक्री विश्वमा चिनिनु हुने उहाँलाई जेल पनि भएको थियो। यो एउटा दुश्मनीको कारणले पनि जेल परेको थियो। के उहाँ के दुश्मनीको कारणले मृत्यु भएको हो त? दर्शकवृन्द, यो सब अन्दाज गर्नुहोस् र भन्ने आउँछ र कालो सर्पले ठुङ्गेर उहाँलाई मारेको, यो पनि अन्दाज गर्नुहोस् दर्शकवृन्द। तर त्यहीँ हामी घटनास्थलमा गएर मात्रै थाहा हुनेछ। हामी पुग्नै लागेका छौँ दर्शकवृन्द। हामी यहाँ पानी परिरहेको छ, हेर्नु होला, यहाँ एकदम रिमीझिमी पानी परिरहेको छ। हामी जाँदैछौँ, एकदम पानी परिरहेको छ र उहाँकै ठाउँमा पुगेर दुई तिनवटा कारण छ दर्शकवृन्द। कृष्ण घतानी भाइरल झाँक्री मर्नमा र मृत्यु हुनुमा उहाँको चाहिँ रोग नहुनु, व्यथा नहुनु, 81 मर्नुमा ती तिनवटा छ। सर्पले ढसेर मार्यो या बाणले हानेर मार्यो झाँक्री झाँक्रीमा, या भाइरल भएपछि पहिला पनि जेल थियो र दुश्मनी भएर, तिनवटा अप्सन छ। तर तिनवटा अप्सनमा एउटा अप्सन चाहिँ पक्कै हो दर्शकवृन्द।
पक्कै पनि दुश्मनी लागेर मारेको होइन होला, किनकि हामी त्यो कुरा त हामी बुझ्ने नै छौँ, किनकि अहिलेसम्म चाहिँ सर्पाले ढसेर र ती करेन्टवाला सर्पाले ढसेर मात्रै मरेको कुरा आयो। तर दर्शकवृन्द, ती सर्पाले ठुङ्दाखेरि मान्छेलाई त धेरैले ठुङ्गेको छ सर्पाले, र अहिलेसम्म मरेको त्यति धेरै छैन, कहीँ कहीँ मरेको छ। तर दर्शकवृन्द, ताप्लेजुङमा जहाँ चाहिँ कृष्ण घतानीको घरमा म धेरै पटक त्यहाँनिर म गएको थिएँ, जहाँ चाहिँ उसको अँगान वरिपरि सर्पा आउने ठाउँै छैन, तर त्यही अँगानको पछाडिपट्टि कालो सर्पाले ठुङ्गेपछि उहाँको मृत्यु भएको कुराहरू अहिले तपाईँले सुनिरहनु भएको छ। तर हामी त्यहीँ जाँदैछौँ र हामी पुग्नु आँटेको छौँ दर्शकवृन्द, जहाँ चाहिँ कृष्ण घतानीलाई त्यहाँदेखि सर्पाले ठुङ्गेर चाहिँ लो ठिकै छ, एउटा उसले 108वटा 212वटा देवी देवता चलाउँथ्यो, त्यो सर्पा आएछ उहाँको आङमा र उहाँलाई बेरेछ अरे भन्ने खालको पनि सुन्यो, खुट्टामा बेरेछ अरे। तर त्यहीँ स्थलगत हामी तपाईँलाई देखाउनेछौँ। अहिले चाहिँ तपाईँहरूलाई हामीले चाहिँ तपाईँले दिइरहेको छौँ, जहाँ हामीले सुनेअनुसार त्यो बेरिसकेपछि उसले ठुङ्गिसकेपछि ठुङ्गेर चाहिँ त्यहाँमाथि ताप्लेजुङमा हस्पिटल गएको भए निको पनि हुन्थ्यो, त्यो पक्कै भएन जस्तो लाग्छ। र त्यहाँदेखि बाइक थियो कृष्ण घतानीको र अरूले चलाएको थियो। कृष्ण घतानी हाम्रो गुरुले नै चलाउनु भयो अरे बाइक, हेर्नु है यहाँ तपाईँले हिजोको भिडियोमा हेर्नु नै भयो तपाईँले होइन। अनि उहाँले चलाएपछि, उहाँले नसकेपछि मेरो मुटु पोल्छ भनेपछि अर्को साथीले चलाइसकेपछि त्यो ठाउँमा पुग्यो, जहाँ चाहिँ झारफुक गर्ने ठाउँमा पुग्यो। त्यहाँदेखि चाहिँ एम्बुलेन्स मगाउँदा मगाउँदा ढिलो भयो। एम्बुलेन्स आएपछि जहाँ चाहिँ 2-1 बजे रातमा एक एम्बुलेन्स आयो, आएपछि चाहिँ लाँदा लाँदै बाटोमा मृत्यु भयो भन्ने खालको कुरा छ। र सर्पाले ठुङ्गिसकेपछि आफूले बाइक चलाएको मान्छे होइन मृत्यु एकैछिनमा भयो। बाइक चलाउँदाखेरि जहाँ सर्पाले ठुङ्छ, एउटा डेमो दिन्छु तपाईँलाई, जहाँ चाहिँ यो नसाबाट हाम्रो चाहिँ विष जाने हो को चाहिँ कृष्ण घतानीको घरैमा जोडेको छौँ, जहाँ चाहिँ उहाँको श्रीमतीसँग पनि कुरा गर्छौँ र त्यहाँका घरको नजिककासँग पनि कुरा गर्छौँ हामी। र हामी जाँदैछौँ त्यो ठाउँमा र अहिले पानी परिरहेको छ र हामी पुग्ने प्रयास गर्छौँ। र आज उहाँलाई चाहिँ उहाँको लास अहिलेसम्म त्यतिकै छ होइन, त्यो कारणले म थोरै कुरा गर्छु।
हजुर
नमस्ते सर, तपाईँलाई।
नमस्कार हजुर।
तपाईँ हिजै कृष्ण घतानीको चाहिँ इन्टरभ्यू पनि तपाईँले लिनुभएको थियो, जहाँ चाहिँ लास ल्याउँदै गरेको सबै भिडियोहरू तपाईँले देखाउनु भएको थियो। अनि एउटा कुरो त्यो चितवनको साथीसँग कुरा गरेको अलिक चित्त बुझेन सर, अनि मलाई अलिकति तपाईँसँग जोड्नु मन परेको थियो।
ए भनौँ न सर, के भएर अब अलिक मान्छेको भिड भयो, फेरि भिड भन्दा पनि के भयो भने त्यहाँ त्यति बेला अलिक हतार हतार पनि भयो, अब सबै लाने यताउता बाहिर छिटो गर्ने यताउता भनेर ठेलठाल हुन थालेको, त्यही भएर पनि त्यस्तो भयो सर।
ए त्यो नि, अनि कृष्ण घतानी गुरु होइन, अब धेरै मान्छेले कमेन्ट आएको छ, अब ऊ त एकपटक पनि जेल भएको जहाँ विश्वमा चिनिन्थ्यो कृष्ण घतानी भाइरल झाँक्री भनेर होइन, दुश्मनी कारणले जेल पनि पसेको थियो होइन, दुश्मनीको कारणले पनि मर्न सक्छ भन्ने खालको कमेन्ट पनि आएको छ होइन।
हजुर हजुर
र दोस्रो कमेन्ट के आएको छ भने कृष्ण घतानी चाहिँ अब बाँडले हान्छ नि, जो अब झाँक्री झाँक्रीमा जहाँ बाँड हानाहान हुन्छ नि, त्यस्तो कुराहरू पनि आएको छ।
हजुर हजुर।
के रहेछ त कुराहरू चाहिँ?
त्यसमा त अब हामी के भन्छौँ भने हामी नजान्ने नबुझ्ने त के थाहा होइन, अब देखिन्छ हामीले सिधै सर्प देखियो, अब सर्पले ढसेको हो भनेर त सर्प पनि देखियो।
अँ अँ
अब त्यो बाण हान्ने यताउता गर्ने त अब हामी जान्ने बुझ्ने होइनौँ, के अरे अब उनीहरू नै जान्ने बुझ्ने थाहा हुन्छ, हामीसँग त्यो थाहा हुँदैनन् र मलाई थाहा पनि पाइनँ।
अँ
मैले जे जस्तो देखेको चाहिँ मैले रिपोर्टिङ गरेँ हो सर होइन।
अँ
र सर्प भेटेँ मैले नै खुद आँखाले देखेँ र मैले भिडियो थोरै 1-2 सेकेन्डको लगभग तपाईँको 30 सेकेन्ड जतिको क्लिप पनि बनाएको छु
अँ
भिडियो। त्यसपछि फेरि अब के हो भने उहाँलाई अब त्यस्तो कमेन्टमा अब के लेख्नु त स्वाभाविक कुरा हो, उहाँहरूले अब चित्त नबुझेको खण्डमा सोध्न पाउनुहुन्छ दर्शकहरूले होइन, तर त्यस्तो त होइन होला।
अँ तर नि यता सुन्नु न, उहाँ चाहिँ अब बिमारी पनि हुनुहुन्न थियो, अब रोग पनि थिएन, 81 उहाँको मृत्यु भयो होइन।
अब सर्पले हजुर
खासमा त्यो एउटा भाइले त्यो इन्टरभ्यू दिँदै थियो, त्यो भाइको कुरा अनुसार त मान्छे बस्ने पनि रहेछ नि त बचाउँदाखेरि।
उहाँले भनेअनुसार चाहिँ अलिक छिटै उपचार गर्नु पाएको भए बाँच्थ्यो भन्ने आएको छ सर होइन।
अँ
त्यति बेला अब दसैँको छुट्टी, अब सबैजना डाक्टरहरू कतातिर अब टिका लाउने कता, अब यो फेरि ड्राइभरहरू सबै छुट्टी भयो, उहाँको लागि गाडी छिटो आइपुगेन र खुद आफ्नै गाडी कृष्ण घतानी उहाँ भारत गुरुको गाडी थियो बाइक, त्यो बाइक पनि फेरि ठ्याक्कै फेरि त्यति बेलै उहाँलाई लानको लागि तयार पारेको क्लोज प्लेट गयो अरे क्या, अचम्म लाग्दो।
होइन होइन, त्यो कृष्ण घतानी भाइरल झाँक्रीको चाहिँ नयाँ गाडी थियो, हामीले जहाँसम्म लाग्छ होइन।
अनि घटना हुन
त्यहाँदेखि त्यो लु मानिलिउँ अब हुन त स्थलगत अब हामी आउँछौँ, त्यहाँ आउँदैछौँ होइन, त्यो हामी आइपुग्नु आँटेछौँ त्यहाँनिर।
हजुर हजुर हजुर।
मानिलिउँ अब त्यही लु सर्प ठुङ्गेको त्यहाँ हामीले देख्छौँ, त्यो घर अँगन वरिपरि देखेको छौँ, त्यहाँ के सर्प आउने ठाउँै थिएन, कसरी आएछ त त्यो सर्प? अचम्मको कुरा के, ताप्लेजुङमै छैन होला सायद त्यस्तो सर्प जस्तो लाग्छ मलाई।
यो चाहिँ सर्प चाहिँ कसरी आयो भन्ने कुरामा छलफल भयो ताप्लेजुङ हस्पिटलमै, अस्पतालमा कस्तो खालको छलफल भयो भने तपाईँको त्यहाँको विज्ञ विज्ञ मान्छे दुई चारजना भेला भएर यो सर्प यहाँको सर्प होइन, जहाँ गोमन हुन्छ तराईतिर त्यही ठाउँको सर्प हो, तर यो यहाँतिर पाउनै पाउँदैन भन्ने कुरो भयो।
अँ अँ त्यही त होइन, त्यो सर्पको चेक जाँच हुन्छ कि हुँदैन अरे?
अनि
चेक जाँच गर्नु पर्थ्यो कि पर्दैन अरे? चेक जाँच गरेर यसो त्यसको के रहेछ त्यो सर्पको भन्ने
उहाँको अनुसन्धान हुने कुरा छ, आज अनुसन्धान हुने कुरा हिजो मैले थोरै सुनेको छु। अब त्यो कुरा हुन हो होइन या पक्का छैन, मलाई प्रष्ट रूपमा जानकारी पाएको छैनौँ। अब चेक चाहिँ गर्छु, अब कुन जातको सर्प हो कि औषधि पाउँछ पाउँदैन त्यो चेक गर्ने भनेर चाहिँ ताप्लेजुङमा यसो त्यहाँ कुरा भइरहेको थियो। अब त्यो कुरो प्रष्ट रूपमा मैले पत्ता लगाएको छुइनँ।
जे भने आङ झिरिङ्गै, अहिले तपाईँको कुरा सुनेर झन् आङ झिरिङ्गै भयो मलाई।
दोस्रो कुरा अब
त्यो सर्पको चेक जाँच भयो भने कुन जातको सर्प हो, कुन खालको बिखालु सर्प भनेर चेक गर्नु सकिन्छ नि त, त्यो छ नि त, त्यो कुरा हुँदै थियो।
कुरा हुँदै थियो भन्ने थोरै थोरै केही मात्रामा सुनेको थिएँ मैले, अब पुरा रूपमा मैले जानकारी पाएको छैनौँ।
त्यहाँको डाक्टरहरूले, डाक्टर साहबहरूले चाहिँ चेक गर्ने अनि यो कुन जातको सर्प रहेछ, कतिको विषालु रहेछ भन्ने चेक जाँच हुने हो।
त्यस्तै कुरा छ सर।
अनि के अब लु ठिकै छ, कृष्ण घतानीलाई सर्पले ठुङ्यो अरे, कालो सर्प त्यो पनि त्यहाँ ताप्लेजुङमै नभएको, त्यहाँ आँगनमा त सायद त्यो सर्प आउने ठाउँै थिएन, कसरी आयो होला सायद है?
यो आयो कसरी आयो भन्ने कुरोमा चाहिँ कस्तो हो भने सर, यो तराईतिरदेखि अब हामी सिँचाइ गर्नको लागि पाइपहरू लिएर आउँछौँ होइन, पाइपहरू लिएर आएको पाइपभित्र छिरेर आउन सक्छ, त्यहीभित्र हुन्छ, बच्चाहरू छिरेपछि यहाँ ल्याएपछि छोड्या हुन्छ, त्यही भएर के सर्प बाहिर फिन्जिया छ हाम्रो गाउँतिर भन्ने कुरा बुझ्यो सर।
अँ अँ होइन त्यो त हो कि, तर त्यो सर्प भनेको गोमन सर्प त होइन नि।
होइन होइन सर, कनेक्ट कि कनेक्ट के सर्प भन्थ्यो यार सर, मैले यति पनि थाहा भएन मलाई पनि नाम खासै थाहा छैन यो सर्पहरूको बारेमा। करेन्ट भन्थ्यो कि करेन्ट भन्थ्यो त्यो सर्पको नाम,
ठ्याक्कै कति बजे उहाँलाई सर्पले डसेको रहेछ त?
मलाई एकछिन टाइम चाहिँ थाहा भएन सर होइन।
त्यो कृष्ण सरको त्यो हाम्रो भारत गुरुको चाहिँ त्यो छ नि, त्यो सँगै हिँड्ने उहाँको चाहिँ
त्यो भाइ हाम्रो भाइ, त्यो भाइ त सुतिराख्नु भएको छ रातभरि, मान्छे पाहुना लिनु गएर उहाँ सुतिराख्नु भएको छ, उहाँलाई थाहा थियो होला, थाहा हुन्छ सोद्धा हुन्थ्यो होला।
ए
तर मलाई त बिहान मात्र खबर पाएँ सर। अब 3 बजीतिर एक कल आयो, अनि त्यसपछि हाम्रो एवान
होइन सर, त्यो चितवनको कुरा त्यो एकजना भाइले भनेको कुरा अनुसार चाहिँ अब सर्प त्यो बेरेको थियो होइन खुट्टा,
खुट्टामा बेरा थियो अरे, त्यसपछि चाहिँ अनि नै एउटा मात्र दाहिने कि देब्रे खुट्टामा बेरेर त्यसपछि चाहिँ उसले बेरेपछि तर्सेछन्, तर्सिसकेपछि उहाँले चाहिँ च्याप्पै समातेर पछार्ने भएछ, अलिक घाँटीदेखि अलिक तलतिर समातिएछ, अलिक घाँटीमै समात्यो, उसलाई टोक्दैन थियो, ढस्न पाउँदैन थियो, तर घाँटीदेखि अलिक मुनितिर फरक समातेछ, ठक्कै फर्केर ट्याममा टोकिदिएछ हातमा।
कुन दुइटै खुट्टामा बेऱ्यो अरे? अँ अँ
अनि सट्टै अनि एकैचोटि मान्छे विष त्यो अब अरू जस्तो सर, अरू सर्प त्यहाँ जस्तो त्यो विष हात सुनिरहने होइन त्यसको विष फेरि एकदम डेन्जर, डाइरेक्ट मुटुमा पुग्दो रहेछ त्यसको विष फेरि सर।
ए हात सुनि अँ यो अनि अचम्मै पो लाग्यो त।
अनि
ठिकै छ कि त्यहाँ लु ढस्यो त्यो कति समथिङ 7-8 बजीको कुरा होला रातिको कुरा होइन?
हजुर रातिको कुरा भन्थ्यो। अब र अनि ताप्लेजुङ हस्पिटलमा चाहिँ हामीले चित्त बुझाउन लास मात्रै लिएर आएछु भन्ने कुरा गरेको थियो उहाँहरू परिवारदेखि पनि, किनकि मेन ठुलो स्वास्थ्य यतै गएको रहेछ भन्ने चाहिँ बाँच्छ कि भन्ने आशामा चाहिँ ताप्लेजुङ हस्पिटलमा पुऱ्याउनु भएको छ। अलिक ढिलो भएछ हस्पिटल पुऱ्याउनु सर,
होइन नि, ठिकै छ कि त्यो त्यहाँदेखि त उहाँको बाइक थियो, त्यहाँदेखि त 15 मिनटमा पुग्दै थियो ताप्लेजुङ
पुग्थ्यो अरे, आधी बाटो पुगेपछि बाइक पनि घ्याच्च बस्यो अरे क्या, त्यो क्लोज प्लेट गयो भन्ने चाहिँ कुरा बुझ्यो। अहिले जहाँ रोक्यो जहाँ छोडिदिएको छ बाइक त्यहीँ छ अरे, अझै पनि ल्याउनु भएको छैन अरे।
होइन? त्यो वैद्यमा अब जाने क्रममा चाहिँ कहाँ कहाँनिर थियो त त्यो बाटोमाथि जाने बाटोदेखि कहाँ थियो त वैद्यमा जाने चाहिँ?
यो तपाईँको उता मितलुङ साइड भन्ने ठाउँतिर रहेछ नि त्यो, त्यहाँनिर कतातिर हो, मितलुङ साइडमै चाहिँ होइन, यहाँ गाउँतिर कतानिर हो, त्यहाँ सर्पको भिज झार्ने मान्छे छ अरे होइन।
त्यहाँ
उहाँकोमा त्यहाँ जाँदाखेरि चाहिँ बाइकै बिग्रेको
जाने समयमा त माथिल्लो बाटो ताप्लेजुङ पुगिहाल्थ्यो नि, त्योभन्दा छिटो पुग्थ्यो नि।
पुग्थ्यो जिल्ला हस्पिटल, मैले नि भने, तर ढुक्क रहनुहोस्। त्यहाँ त्यो मान्छेले भाइरल गुरु आफैले नि खुद के भन्यो भने उहाँले चाहिँ फुकेर धेरै मान्छे निको पारेको छ, अब उहाँ ढुक्क रहनुहोस्, ढुक्क हुन्छु म, जाउँ के हुन्छ भन्ने भएर क्या उहाँले।
ए भाइरल गुरुले नै भन्थ्यो अरे धेरै मान्छे निको पारेको छु कि उसले गर्छ भन्ने खालको गर्थ्यो।
गर्छ, निको पारेको छ, गर्छ उहाँले, सर्पको विष झार्छ, ढुक्क रहनुहोस् भनेर चाहिँ उहाँ उतै ढुक्क पर उतै जानुभएछ।
ए त्यो दसैँको छेकामा डक्टरहरू छैन बरु परै जाउँ भन्ने खालको भयो अनि होइन।
हजुर हजुर
तर गलत सोचे गर्यो उसले, किनकि सर्पको एकै खालको सर्प मात्रै हुँदैन होइन, त्यो सुन्निने सर्प होला, त्यो निको पार्ला, त्यो करेन्ट सर्पले त एकताल मुटुमा हानेपछि सकिगयो नि।
हजुर हजुर। मुटुमै हान्दो रहेछ, अरू यस्तो फेरि नसुनाउँदो रहेछ कि सर हात। मलाई पनि एका म आफै नै चकित परेँ, किनकि हात अरू सर्पले टोकेको त, अरू सर्पले टोकेको त हात सुनाउँदा सुनिँदो रहेछ होइन, तर त्यो सर्पले टोकेको चाहिँ हात नसुनिने, एकैचोटि मुटुमा जाँदो रहेछ त्यसको विष।
होइन, त्यो त परिवारसँग चाहिँ अझै राम्रो बुझ्नुपर्ने हुन्छ। त्यो नाथे कि त त्यो हात सुनेन भने कि टोकेको मात्रै एउटा बहाना हो कि रहस्य अर्कै छ कि के हो सुभाष सर? त्यो त अब मैले पनि देखेँ त्यो टोकेको त छिर्कै त सुने हात होइन पुरै जिउै सुनिन्छ नि सर्पले ठुङ्यो भने।
सुन्नेको छैन हौ सर, त्यस्तो छैन। उहाँको पहिला त अब सास सुन्जेलसम्म चाहिँ उहाँको नसा पनि भेटिएन अरे, अनि अब डेटो भइसकेपछि चाहिँ उहाँको नसाहरू अलिक अलिक देखिन थाल्यो अरे, पहिला त नसै देखिएन अरे उहाँको, अब ठुकेको बित्तिकै उहाँको शरीरमा भएको नसाहरू। त्यसपछि उहाँको नसा नदेखेपछि अब यो मान्छे बाँच्दैन रहेछ भन्ने चाहिँ कतिपयले सोच पनि गरेछन्। अनि पर त्यो झारफुक गर्ने ठाउँमा पनि लगिहाल्नु लगिहाल्नु हस्पिटल लगिहाल्नु भने चाहिँ अब हस्पिटल कता लानु, मान्छे फेरि त एउटै ठुलो सासुकै गएको रहेछ कुरा बुझ्दा होइन।
अचम्मै पऱ्यो नि त सर, अचम्मै पऱ्यो, किनभने सर्प ठुङ्दाखेरि अब सुनिनु पर्ने त्यो नि सुनिएन पनि होइन।
अनि फेरि हजुर
अब त्यो धेरै अचम्म खालको छ के, अब अनौठो किसिमको छ, अहिलेसम्मको अनौठो किसिमको भनौँ न।
पहिलो घटना पनि हो सर यो ताप्लेजुङमा त्यसरी चाहिँ सर्प
पहिलो घटना होइन ताप्लेजुङमा होइन, अरू जिल्लाको नि पहिलो घटना हो नि त। सर्प ठुङ्दाखेरि त सुनिनु पर्ने, सर्प ठुङ्दाखेरि यत्रो सुनिन्छ, हात सुनिन्छ,
सुन्नेको छैन सर, शरीर हात कुनै भाग सुनेको छैन उहाँको चाहिँ।
अनि निलो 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 पनि हुन्छ के सर्प ठुङ्गेपछि।
छैन त्यस्तो निलो चाहिँ अलिअलि रहेछ सर, त्यो मैले समातेर पक्रेर हेरेँ, मैले भिडियोको लागि यसो गरेर हेरेँ, हात समातेर हेरेको दुई तिनवटा दाँतले यसो चिठोरेको जस्तो मात्र छ है, अनि अलिक निलो हो कि जस्तो मात्र छ। अब त्यो पनि राम्रो छैन क्या सर, त्यस्तो खासै सुन्नेको पनि छैन, निलो त्यस्तो केही पहेँलो निलो केही पनि छैन सर कलर।
त्यही त निकै अचम्म सर्प ठुङ्यो भनेर चाहिँ भाइरल न्युज अहिले बनिरहेछ भाइरल झाँक्रीको होइन। तर अर्कै रहस्य त होइन होला नि त, अब हामी त्यहीँ आइपुग्छौँ है त।
हजुर
ल हामी अर्कै रहस्य भने पनि हामी त्यहाँ हेर्छौँ, विचार गर्छौँ है। ल त सर म
हस् ल हस् सर हस्।
हस्।